अम्बटे चियाबारीमा पहिरोको प्रकोप, विनय शंकरको परिवार अझै छिमेकीको घरमा आश्रित। गत ४ अनि ५ अक्टोबरमा परेको भीषण वर्षाले दार्जिलिङ पहाडका विभिन्न स्थानमा ठूलो क्षति पुर्याएको थियो। सोही वर्षाबाट प्रभावित क्षेत्रमध्ये खरसाङ महकुमाको पाण्डु ग्राम पञ्चायत अन्तर्गतको अम्बटे चियाबारी सानो बसेरी गाउँ पनि एक हो। उक्त गाउँका निवासी विनय शंकरको घर पहिरोको चपेटमा परेपछि परिवार अहिले विस्थापित भएको छ। घरको माथिबाट खसेको पहिरोले उनको घर प्रभावित बनाएको छ। विनय शंकर, उनकी श्रीमती र दुई सन्तान हाल छिमेकीको घरमा बस्न बाध्य छन्। घर चर्किएर बस्न जोखिमपूर्ण बनेपछि परिवारले निरन्तर त्रासमा दिन बिताइरहेका छन्। सम्बन्धित विभाग र ग्राम पञ्चायतले घर सुरक्षित स्थानमा सार्न सुझाव दिएका छन्, तर आफ्नै जग्गा नहुँदा उनीहरू नयाँ बसोबासोको व्यवस्था गर्न असमर्थ भएको बताइएको छ। विनय शंकरले यदि माथिबाट आउने नालाको उचित व्यवस्थापन नगरिए र घरको समस्या चाँडै समाधान नभए थप गाउँ नै पहिरोको चपेटमा पर्ने अवस्था आउन सक्छ। उनले सम्बन्धित विभागसँग तत्काल पहिरो नियन्त्रण र सुरक्षाको पहलको अनुरोध गरेका छन्।
नमस्कार है, म अम्बटे निवासी, म विनय शंकर। अस्ति जुन चाहिँ यो अम्बटे बसेरी, सानो बसेरी, हजुर, म त्यहाँदेखिको मेरो चाहिँ गुनासो के थियो भन्दाखेरि चाहिँ अस्ति जुन चाहिँ अक्टोबर 4-5 तारिकको जुन चाहिँ भल पहिरोले चाहिँ मेरो घरलाई तपाईँको क्षतिग्रस्त गरेको थियो, त्यसले गर्दाखेरि ड्यामेजहरू पनि निकै भएको छ मेरो घरमा।
अम्बटे यो कुन गाउँ पर्छ? अच्छा।
त्यहाँ घरको अवस्था यस्तो भइरहेको छ अहिले तपाईँको। त्यहाँदेखिको अहिलेसम्म यसमा केही उयो नै भएको छैन। अब डिपार्टमेन्टबाट भिजिट आएको थियो, भिजिट आएर भिजिटहरू गरेर जानुभएको छ।
डिपार्टमेन्ट पहिला सुरुमा चाहिँ भिजिट आएको हो? अच्छा।
यता पञ्चायतबाट पनि तपाईँको तिरपालहरू दिनुभएको थियो, हामीले तिरपालहरू लगाइरहेको छु। अन्तखेरि अहिले चाहिँ हामीलाई के छ भन्दाखेरिदेखिको चाहिँ अब अझै पनि पानीहरू आयो भनेदेखिको चाहिँ हामीलाई अब अझै यो पहिरो यता सरेर यता घरपट्टि डल्लै सोरिने खालके डरहरू छ अहिले। त्यसले गर्दाखेरि अब नानीहरू छ घरतिर है, त्यसले गर्दा माथितिर पुरै ढुङ्गाहरू, पुरै ठुल्ठुलो ढुङ्गाहरू छ, त्यो ढुङ्गाहरू पल्टेर आएर लाग्ने अझै त्यस्तो अब अवस्था छ अहिले। त्यसैले गर्दाखेरि चाहिँ अब
तपाईँलाई के भन्नुभएको थियो? मतलब यो बनाइदिने हो कि घर सर्ने भन्नुभएको छ के कसो?
हजुर घरहरू चाहिँ सर्नु भनेर भन्दै थियो।
हजुर।
अब घर सर्नुको लागि त अब जग्गा पनि हुनुपऱ्यो। अब यताउता अब जग्गा किन्नुको लागि त अब पैसा रुपियाँको जरुरतहरू पर्छ है।
हो।
अब त्यसले गर्दाखेरि अहिले चाहिँ जसोतसो गरेर हामी अब बेलुका चाहिँ तल घरमा बडाहरूमा गएर सुत्छौँ।
अच्छा, अहिले घरमा बस्नु भएको छैन तपाईँहरू?
अहिले हामी घरमा चाहिँ बसेको छुइनँ।
अच्छा।
अन्तखेरि चाहिँ बेलुका चाहिँ हामी राति चाहिँ तल बडाहरूमा गएर सुत्छु। अन्त दिउँसो चाहिँ हामी घरमा आएर घरमै खानाहरू खान्छु। अन्त बेलुकाखेरि चाहिँ अब अलिअलि पानीहरू आउला जस्तो भयो कि त हामी घरमै बस्दैनौँ हामी, किनभने अब धेरै रिस्क छ, अब ढुङ्गाहरू यो खालके छ अस्तिको पहिरोले गर्दाखेरि।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ
अच्छा, तपाईँहरू चाहिँ के चाहनुहुन्छ? विभागले के कस्तो प्रकारले तपाईँहरूको लागि सहयोग गरोस् भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अब घरहरू त अब हाम्रो त अब पुरै स्थिति एकदम खराब भएको छ। त्यसले गर्दा अब सरकारबाट चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ अब केही अब सरकारको तर्फबाट हेल्पहरू गरिदियोस् भन्ने चाहिँ हामी अब म चाहिँ त्यही चाहन्छु।
मतलब यो घरको लागि घर कि त सारिदिनु पऱ्यो घरको लागि खर्च रुपियाँ होइन?
हजुर, अब घरको लागि अब खर्चहरू लाग्छ है, यसो खर्चहरूको लागि चाहिँ डिपार्टमेन्टबाट हेल्पहरू गऱ्यो भनेदेखि चाहिँ हामीलाई धेरै राम्रो हुन्थ्यो।
अच्छा।
हामी पनि अब कमसेकम यताउता जग्गा किनेर अलिक राम्रो सेफ्टी जग्गामा हामीले घरहरू बनाउनु सक्थ्यौँ।
भनेपछि अहिले एक महिना भइसकेको छ, कुनै त्यो फर्स्ट पहल भएकोदेखि अरू केही पनि भएको छैन त्यहाँ फर्म भरिदेखि होइन?
केही भएको छैन।
अच्छा, कति मतलब त्यो घटनामा के कस्तो प्रकारले भएको थियो, कति बेलाको पहिरो यो चाहिँ
यो तपाईँको बिहान पाखा तपाईँको 2 2:30 भित्रको।
चाल पाउनुभयो तपाईँहरूले?
हामी चाहिँ घरभित्र थिइनँ, हामी चाहिँ दसैँमा अब टिका लगाउनुको लागि गएको थिएँ, उता ससुराली गएको थिएँ टिका लगाउनुको लागि।
अच्छा। अच्छा, ससुराली। ओके, हजुर।
अन्तखेरि मलाई चाहिँ बिहानै फोन आयो, बिहानै तपाईँको 5 बजी नै फोन आएर चाहिँ भन्यो तेरो घरको छेउमा पुरै पहिरोहरू गएको छ, यहाँ छिटो गरेर आउनु भन्दाखेरि चाहिँ म चाहिँ बिहानै आएँ हतार हतार गरेर। म यहाँनिर 5:30-6 बजी त आइपुगेको थिएँ। अन्तखेरि हेर्दाखेरि चाहिँ पुरै अवस्था एकदमै खराब भएको रहेछ। अब त्यहाँदेखि अहिले त अब सोरसार पारेँ यताउता पारेँ, त्यो टाइममा त अब हेर्नु नसक्नु थियो।
ओके।
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ घरहरू यहाँभित्र पनि एकपल्ट हेरिदिनुहोस् हुन्छ, हेरिदिनु नि एकपल्ट।
हुन्छ हुन्छ
यो अस्तिको पहिरोले चाहिँ यहाँ घरतिर पनि यता भित्रतिर पनि बिस्तारै घरको यहाँतिर भित्रतिर पनि तपाईँको पुरै एकदमै प्लाङ प्लुङ भएर सबै चाहिँ उयो डल्लै भित्र पनि डल्लै अवस्था यस्तो छ पुरै।
हुन्छ हुन्छ। ए अच्छा, भित्र पनि चर्क्यो है? ए अच्छा, भने माथि पहिरोले चाहिँ तपाईँको घरलाई पनि हिट गरेको हो?
यहाँ भित्र त पुरै पसेको थियो पहिरो माटोहरू।
यता घरभित्र पनि पहिरो पसेको थियो?
हजुर, पुरै पसेको थियो। अब यो त डल्लै सफा भएको, यहाँतिर पुरै क्र्याक भइरहेछ।
अच्छा, हजुर हजुर।
हजुर, त्यहाँदेखि यता यो तपाईँको बाहिरनिर तपाईँको घरहरू चाहिँ अब यस्तो भएको छ कि तपाईँको यतापट्टि यहाँतिर त पुरै पहिरो थियो, यो त सबै सोरेको, यहाँतिर पुरै पहिरो थियो होइन। यो इँटाहरू त अब यो त अब तपाईँको यी यो छुँदा पनि झर्छ नि अब यी यो त पुरै।
ए हजुर हजुर। भनेपछि माथिको पहिरोले हिट गरेको घरलाई पनि है?
हजुर, यो माथिबाट पुरै आउँदाखेरि चाहिँ पुरै गाडाम गुडुम भएर चाहिँ पुरै यता पसेको।
हजुर।
यो त अस्ति सबै सफा गरेको, यो नालाहरू सबै निकालेर।
अच्छा, घर पनि निकै पो पड्केको रहेछ भित्र है भनेपछि।
हजुर, निकै त्यस्तो अवस्था छ र चाहिँ अब
अच्छा, भनेपछि तपाईँ घरमा बस्नु भएको छैन अहिले, बस्ने अवस्थामै छैन?
अहिले बस्ने अवस्थामै छैन, घरमा बस्ने अवस्थामै छैन। त्यसले गर्दाखेरि चाहिँ सरकारबाट चाहिँ अब के सहयोग हुन्छ कि।
तपाईँहरूको कुन चाहिँ जिपी पर्छ?
हामी पाण्डु ग्राम पञ्चायत।
पाण्डु ग्राम पञ्चायत।
हजुर,
अच्छा, ब्लक चाहिँ यहाँ
ब्लक हाम्रो माथि खरसाङ।
खरसाङ ब्लक हो।
हजुर,
अच्छा हजुर।
ब्लक चाहिँ खरसाङ हो। अब उकालो पनि हेरिहाल्नुहोस् होला, यस्तो अवस्था भएको छ। अब यस्तो अवस्था।
माथि के हो खास चाहिँ यो ड्रेनेज सिस्टम रोडको राम्रो नभएर हो कि के कस्तो प्रकारले पानी आएको यहाँ चाहिँ?
हजुर, त्यो एकपल्ट माथि पनि हेर्नु नि, उयो के अरे त्यो तपाईँको माथिबाट पहिरो झरेर चाहिँ तपाईँको नाली ब्लक हुन्छ, त्यहाँ पनि एकदम धराप अवस्था भइरहेछ।
अच्छा
त्यहाँनिर चाहिँ अब अलिकति पानी आयो कि त्यहाँनिर त्यो नाली ब्लक भइहाल्छ।
अच्छा,
अब ढुङ्गाहरू पसेपछि त पानी झरेको टाइममा त उठाएर हटाइहाल्नु सक्दैन।
सकिँदैन।
त्यहाँ त्यो भेल चाहिँ माथि गाउँको अब जति पनि ठुलो बसेरी अब जति पनि गाउँ छ त्यो गाउँको पानी चाहिँ यो रोड कुद्छ नि त, सबै यो नालाबाट बग्छ।
हजुर
अब यो नाला ब्लक भयो भनेदेखिको चाहिँ यो नालाबाट चाहिँ सिधै यसले चाहिँ हाम्रो घरमा भेट्छ नि त ब्लक भएपछि चाहिँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो माथि नालीको अवस्था पनि अलिक ठिक छैन। त्यहाँनिर पनि अब प्लमहरू गऱ्यो भनेदेखिको राम्रो चाहिँ हुन्छ।
हजुर। भनेपछि तपाईँको अहिले चाहिँ घरै पनि बनाउनु पर्ने अवस्था भएको छ सबै होइन?
हजुर, अहिले चाहिँ घरहरू पनि बनाउने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ
घरमा कतिजना हुनुहुन्छ तपाईँहरू अहिले?
हामी घरमा चारजना छु, म, मेरो मिसेस, अन्त दुईजना नानी, छोरा र छोरी।
अच्छा, ओके हजुर। पहिरो गएको हुँदा खासै?
यहाँ चाहिँ यसो हिसाबले गएको हो कि तपाईँको यहाँनिर तपाईँको यहाँबाट चाहिँ पहिरो झरेर चाहिँ यो जुन चाहिँ मेन यो जुन चाहिँ नाली थियो यो चाहिँ ब्लक बुच्यो। यो बुच्चिनुको कारणै त्यो भेल चाहिँ डल्लै यता कुद्यो नि त। यता कुद्दाखेरि चाहिँ त्यसले गर्दाखेरि सबै एकदमै त्यो भेलले सबै पसेर चाहिँ पहिरो गयो नि त।
पहिरो गयो है।
हजुर
यहाँ तल चाहिँ तपाईँको घर होइन देखिरहेको?
हजुर, यो चाहिँ मेरो घर।
यहाँ गाडी साडीहरू केही थियो त कि के कसो?
हजुर, गाडी चाहिँ मैले राखेको थिएँ यहीँनिर, मेरो घर त यहीँ हो, म हमेसा गाडी यहीँनिर राख्छु होइन।
ए अच्छा, हजुर।
अब भगवान्को दयाले गर्दाखेरि चाहिँ अब गाडीहरू चाहिँ केही भएन, ड्यामेजहरू केही भएन गाडीलाई चाहिँ होइन, भगवान्को दयाले चाहिँ जोगाइदियो भनौँ।
अच्छा अच्छा।
त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ म गाडी मन्दिरमै राख्छु हो, मन्दिरमा राख्छु।
अच्छा अच्छा,
मन्दिरमा राखेपछि चाहिँ मलाई पनि ढुक्कै हुन्छ।
हो हजुर।
अब अहिले चाहिँ यता यो यहाँनिर राख्दिनँ गाडी, किनभने धेरै रिस्क हुन्छ। किनभने म पनि अब मालिकको गाडी चलाउँछु होइन।
हजुर,
अब त्यसले गर्दाखेरि एउटा जिम्मेवारी त अब आफूले निभाउनै पऱ्यो।
पर्यो।
त्यसले गर्दाखेरि चाहिँ अहिले गाडीहरू चाहिँ म मन्दिरमै राख्छु सेफ्टीसँगले। यता चाहिँ म ल्याउँदिनँ गाडी नै। अहिले चाहिँ अब गाडी हिँड्ने अवस्था पनि छैन यो रोड पनि।
अच्छा।
हजुर, यहाँ चाहिँ तपाईँको यो ब्लक भन्छ क्या यो नाली, यो सबै यो तपाईँ पुरै झरप भयो भनेदेखि हजुर यो ब्लक हुन्छ।
अच्छा, यो झऱ्यो भने चाहिँ नाली ब्लक हुन्छ।
त्यहाँदेखि यो नालीमा जति पनि माथिदेखिको डल्लै गाउँको पानी चाहिँ यो नालाबाट कुद्छ। अन्तखेरि यो नालाबाट कुद्दाखेरि चाहिँ तपाईँको यो पानी चाहिँ सबै यतानिर कुदिन्छ, यो ओह्रालो झर्छ।
हजुर,
यो ओह्रालो झरेपछि चाहिँ तल घरलाई गाउँलाई सबैलाई डर छ।
तपाईँहरूको गाउँलाई भने एकदम डर छ होइन?
हजुर, एकदमै एकदमै। अब तपाईँको यसलाई चाहिँ हामीले चाहिँ अब डिपार्टमेन्टबाट चाहिँ यसलाई कमसेकम यहाँनिर अब यो लाइनलाई कमसेकम प्लम गरेर सेफ्टी गरिदियो भनेदेखिको चाहिँ अब नाली ब्लक हुँदैन, यो नालीमै कुद्छ पानी।
हजुर, तपाईँहरूले भर्बली चाहिँ भन्नुभयो डिपार्टमेन्ट अफ पञ्चायतकोहरूलाई?
हजुर, पञ्चायतहरूलाई पनि देखाएको छु, यहाँनिर यस्तो यस्तो प्रब्लम छ, यसलाई चाहिँ तपाईँहरूले गरिदिनुहोस् भनेर भन्नु चाहिँ भनेको छु।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो ब्लक हुनु नै यता ओह्रालो पानी पस्नु।
तल फेरि पानी पस्नु, तल गाउँहरूलाई खतरा छ है।
हजुर हजुर, एकदमै।
कति लगभग तल कति घर छ हुनुहुन्छ?
हामी तलनिर तपाईँको 5 घर छु, 5 घर छु हामी तल।
हजुर। अच्छा, 5 घर। हजुर
त्यहाँदेखिको मेन चाहिँ तपाईँको यहाँ र उहाँ माथि पनि छ एक जग्गा कि, त्यो दुई जग्गा छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ जब माथिको पानी डल्लै ब्लक भएर पस्नु नै हाम्रो चाहिँ यो गाउँलाई नै डर हुनु हो नि त यो चाहिँ।
अच्छा।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ म चाहिँ प्रशासनलाई त्यही भन्न चाहन्छु कि अलिक छिटो गरेर चाहिँ उहाँले केही गरिदियोस् भन्न चाहन्छु म चाहिँ।